ए अफिसमा आउनुभयो।
ए खोइ हामी कफी हुँदै थियो त, के भयो?
ल सो अनि नमस्ते हजुरहरूलाई है। र आज भने मसँग छ, हामीसँग छ फेरि हाम्रो कालिम्पोङको युट्युबर हाम्रो प्यारो बसन्त ब्लग।
नमस्ते फ्यापुलो टासिदिलाई ज्यामै माया छ है हजुर सबैजनालाई।
जामामाया है।
हाम्रो रिन्चेन भ्लग तपाईँले हेरिराख्नु भएको छ अहिले पनि, यसरी नै हाम्रो प्यारो जोजोलाई सपोर्ट बनाइराख्नुहोस् होला हाम्रो घेलालाई, त्यही नै भन्न चाहन्छु म, होइन?
ल sir, thank you so much. ल सर, अनि हजुरलाई यो आउने नयाँ सालको धेरै धेरै शुभकामना।
एकदमै एकदमै
ए ल, अघि फेरि मैले अलिकति हात्तीमा बसेको थिएँ है, र अलिकति बिजी भएर हाम्रो अब बसन्त ब्लगको अब इन्ट्री भइसकेको छ, तर भए पनि उहाँलाई अब नयाँ सालको धेरै धेरै शुभकामना। अनि हजुरहरूको के भन्छ युट्युब फ्यामिली है, बसन्त ब्लगको फ्यामिली त सम्पूर्णलाई हाम्रो गुम्बाको तर्फबाट, हामी लामाको तर्फबाट अब नयाँ सालको धेरै धेरै शुभकामना भन्न चाहन्छु। ल सो अब
एकदम हाम्रो रिन्चेन जोजोको पुरो परिवारलाई नयाँ सालको धेर सारा शुभकामना र ह्याप्पी न्यु इयर, नयाँ सालको एकदमै शुभकामना छ, ज्याम्मै माया पनि छ।
न्यु इयर झ्याम्मै माया है। अब चिया चाहिँ यस्तै भयो है लिने चाहिँ
चिया आज एकदमै खतरनाक ग्रिन टी दिनुभएको छ। यो टी लिएपछि चाहिँ फेरि अब यहाँबाट त गुम्बाको गेटदेखि बाहिर निक्लेपछि म कहाँ पुगेँ त्यो थाहै नपाउने, त्यस्तो डेन्जर चाहिँ दिनुभएको छ।
ग्रिन टी थाहै हुँदैन त, हरियो हुन्छ सबै दिनुभएको छ।
हरियो हरियो यस्तै नोट जस्तै हरियो भयो त राम्रो हुन्थ्यो नि है।
ल सर, अब यत्रो पैसा उहाँले अब उहाँको थ्रुबाटै यस्तो अब युएसको पैसा हो, अब मेरो त होइन, तर अब लस लस लिनुहोस् लिनुहोस्।
लिए जोजो ल घेला सबैजना लिए ल म।
हाम्रो बसन्त ब्लग रिम्पोछेको दर्शनमा जानु हुँदैछ। अब झ्याम्मै हाल्यो। ल है, आज हाम्रो कालिम्पोङको वेदर चाहिँ यस्तो छ साथीहरू, एकदमै ठन्डा परेको छ है। आम्मामा धुम्म, ए गाडी यहाँको यहाँ पनि देखेकै छैन राम्रोसँगले हो। अब माथि दुर्बिन कस्तो होला आज, यहाँ बजारमै यस्तो छ, बजारमा चाहिँ यस्तो छ साथीहरू। हजुर आम्मामा विन्टर लागेछ पक्का, यस्तो धुम भएर धुम्म लागेर फगी लागेछ सबैजना, धुम्मै धुम जाडो। हजुरहरूकोतिर के कस्तो छ? एकदमै जाडो होला है, यहाँतिर चाहिँ यस्तो छ है। सो नमस्ते टस्टीले and welcome back to Rinchen vlog. र हजुरहरूलाई स्वागत छ है रिन्चेन ब्लगमा, अनि मेरो च्यानलमा स्वागत छ हजुरहरूलाई। अनि आज चाहिँ म बेलुका बेलुका भिडियो गरिरहेको छु, ब्लग गरिरहेको छु, किनकि अलिकति दिउँसो अलिकति व्यस्त भयो, त्यस्तै भयो है। र अनि आजको स्पेसल भिडियो चाहिँ म हजुरलाई देखाउने छु र दर्शन गराउने छु भन्नु मतलब आज चाहिँ पूजाको होइन, आज चाहिँ एउटा हाम्रो इन्फर्मेसन टाइपको, अपडेट टाइपको हामी सानो हजुरहरूलाई जानकारी दिन चाहन्छौँ। र के होला जानकारी भने चाहिँ अघि भर्खरै हाम्रो बसन्त ब्लग आउनुभयो है। अनि बसन्त ब्लग चाहिँ आउने कारण चाहिँ उहाँ चाहिँ अब हाम्रो कालिम्पोङको एकदमै सोसल वर्क है, सोसल वर्कर भनौँ न, हेल्पफुल मान्छे हुनुहुन्छ है। अनि उहाँको थ्रुबाट चाहिँ हामी गुम्बामा पुरै अब स्पोन्सरहरू है, उहाँको थ्रुबाट चाहिँ अब थुप्रै अब स्पोन्सरहरू पाइसक्यो। हाम्रो नानीहरूको लागि त बारम्बार पाइरहेको छ। अनि हिजो अस्ति नै मैले ब्लग गरेको थिएँ है, 2 दिन 3 दिन अगाडि, त्यो पनि उता अमेरिकाबाट, युएसबाट, अमेरिकाबाट उहाँहरूले जिन्दा गर्नुभएको थियो, स्पोन्सर गर्नुभएको थियो नानीहरूलाई स्वेटरहरूको लागि है। अनि फेरि पनि आज फेरि उहाँहरूले फेरि अस्ति भर्खरै उहाँले गर्नुभयो भने अनि उहाँहरूको अब हामीले पूजाहरू पनि गऱ्यो, दुईवटा पूजा गऱ्यो। त्यो पूजाको अघि बसन्त ब्लग आएर त्यो दुईवटा पूजाको पैसाहरू पनि ह्यान्डओभर गर्यो। र अनि साथसाथै फेरि पनि नानीहरूलाई के किनिदिनुहोस् भनेर चाहिँ हाम्रो उहाँहरूले नै सेम है, नुको शेर्पा अनि टासी डोमा शेर्पा, उहाँहरू युएस फ्यामिली हुनुहुन्छ है। अनि उहाँहरूले चाहिँ अब फेरि नानीहरूलाई के किनिदिनुहोस् भनेर चाहिँ 27,120 रुपिस कति चाहिँ अघि भर्खर मलाई ह्यान्डओभर गरेको छ। अनि त्यो चाहिँ म सपिङ गर्दिनँ, अब लामा दोर्जीले गर्छ है त्यो चाहिँ है। अनि हजुरले अब त्यो पनि ब्लग देख्नु सक्नुहुन्छ। र अनि उहाँहरूलाई एकदमै अन्तर्हितबाट हामी गुम्बाको तर्फबाट, हामी लामाहरूको तर्फबाट धन्यवाद भन्न चाहन्छु। अनि अघि मैले भने है, अनि अब सानो बच्चाहरू हुनु नै फाइदा रहेछ भने नि। अनि अब सानो बच्चा चाहिँ अब के भन्छ, हो त्यसरी अब स्पोन्सरहरू पाइबस्छ नि त है। अनि हुनु त अब हाम्रोमा त्यस्तो उयो छैन, अब पाउनुपर्छ भन्ने छैन, तर पनि अब नानीहरूले पाएको त राम्रो हो नि त है। नानीहरू अब किनकि हामी चाहिँ अलिकति बाहिर आउटिङ पूजातिर जान्छ, त्यसमा आफूले अलिअलि दान दक्षिणाहरू पाउँछ, अनि त्यसमा त्यो आफ्नो पकेट खर्च हो होइन।
त्यस कारणले गर्दाखेरि अब नानीहरू चाहिँ त्यसरी बाहिर आउटिङ जाँदैन, गुम्बाबाट अलिअलि पूजा भन्दाखेरि पाएको मात्रै हुन्छ। अनि त्यस्तै हो। अनि हामी सबै लामाहरू हामी सबै मिडल क्लास फ्यामिलीमा डिपेन्ड गर्छौँ होइन, कोही पनि अब धनी त्यस्तो अब उयो छैन। त्यस कारणले गर्दा मैले चाहिँ अपडेट चाहिँ के दिन चाहेको भने चाहिँ त्यसो गर्दा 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 भन्दा भन्दै अब यो ठुलो सानोको सबै उयो गर्दाखेरि चाहिँ हामी इक्वलीमा के आयो भन्दाखेरि चाहिँ अहिले भर्खरै हाम्रो बुद्धगया जाने 16 तारिक है, 16 तारिकको बुद्धगया जाने गाडी पनि कन्फर्म भइसक्यो, सिलगढी टु बुद्धगया डाइरेक्ट है। अनि हाम्रो 60 अब 56 कि कति सिटको चाहिँ अब फुल बुक भइसक्यो र हामी जाने चाहिँ 46 सुरु हुन्छ, लामाहरू सबै गरेर त अन्त 46 जना छ। अनि त्यसमा चाहिँ अब हाम्रो स्पोन्सर हाम्रो जहिले पनि हामी अस्ति माथि डेलोमा हामी पूजामा गइबस्छ, उहाँ हाम्रो नाना हुनुहुन्छ मणि नाना, उहाँले चाहिँ अब हाम्रो बुद्धगया जाने खर्च चाहिँ अब के भन्नु हाफ पर्सेन्टभन्दा पनि अब है 15,000 15,000 चाहिँ उहाँले डोनेसन अब सघाउनु भएको छ हामीलाई है। अनि उहाँलाई नानालाई एकदमै धन्यवाद भन्न चाहन्छु हाम्रो गुम्बाको तर्फबाट, साथसाथै हामी लामाको तर्फबाट। अनि हामीले बुद्धगया जाँदाखेरि अब त्यस्तो ठुलो फन्डहरू केही छैन होइन, जस्तै अब अहिले हामी जाँदाखेरि चाहिँ आफ्नो आफ्नो पैसा कलेक्सन गरेर चाहिँ गाडी टिकटहरू गरेर जान्छौँ। र अनि हामीलाई चाहिँ त्यही बुद्धगयामा गएर अब पूजामा बस्दाखेरि अलिकति पाउँछ, त्यही हो होइन। अन्त त्यो हाम्रो गुम्बाबाट पनि त्यस्तो के भन्छ उयोहरू छैन, फन्डहरू छैन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ उहाँ नानाले चाहिँ बुझ्नु भएर 15,000 चाहिँ हामीलाई भर्खरै अहिले भर्खरै उहाँले गाडी बुक गरेर गरिदिनु भएछ। र अनि 15,000 चाहिँ उहाँले हामीलाई हेल्प गर्नुभएछ, उहाँलाई एकदमै धन्यवाद भन्न चाहन्छु। अनि अब बारम्बार उहाँले गरिबस्नुहुन्छ, यो मात्रै होइन कि पहिला पहिला पनि उहाँले ट्रेनको टिकटमा पनि अनि कति हेल्प गर्नुभएको थियो कि अब। अनि हिजो अस्ति भर्खरै उहाँको भाइ खस्नुभयो, उहाँको भाइ पनि अब लामै हुनुहुन्छ है। अनि लामा भर्खरै डेलोमा बित्नु भएको थियो, त्यहाँ पनि हामी पूजामा गइबस्थ्यौँ। त्यसले गर्दाखेरि चाहिँ नाना मैले अस्ति जस्ट हामीले रिमाइन्ड अब एउटा रिक्वेस्ट चाहिँ गरेको थियो, नाना तपाईँको चिनाजाना कोही अब ट्राभलहरू छ भने चाहिँ ट्राभल अब सिलगढी टु बोधगया जाने ट्राभलहरू छ भने चाहिँ अब टुर एन्ड ट्राभलको एउटा एजेन्सी छ भने तपाईँले उयो गरिदिनुहोस् न मात्रै भनेको थियो। उहाँले आज गएर पनि बुकिङ गर्नुभएछ, गाडी होल एउटा गाडी चाहिँ डल्लै रिजर्भ गर्नुभएछ। अनि त्यसमा चाहिँ अब 15,000 चाहिँ उहाँले हेल्प गर्नुभयो, उहाँले सघाउनु भयो। र अरू रहेको हामी पर पर्सन 1,000 1,000 चाहिँ हामी आफै पर्सनल उयो गर्दैछ। हामी जति पनि नानीहरू सबैजना छ, हामी यहाँनिर 40 जनाको चाहिँ अब फर्म भरिसकेको छ। अब यो चाहिँ बुद्धगयाको फर्म हुन्छ। यो फर्म भरिसकेपछि त अब हामीलाई त्यहाँ गएर बस्नु खानु सबै फ्री हुन्छ है। अनि त्यस कारणले गर्दा यो चाहिँ अब हाम्रो निङमापा सम्प्रदायको अब ठुलो हाम्रो महामेला भनौँ निङमा मलम हुन्छ है, निङमा मलम छिम्बो। त्यसको लागि एभ्री इयर अब योपालि चाहिँ अब 37 इयर्स हुँदैछ। अब एभ्री इयर हामीले अब बुद्धगयामा मेलम गरेको, यो चाहिँ वर्ल्ड पिसको लागि हो है। त्यो त अब हजुरले भोलि पर्सि हामी गएको यसपालि चाहिँ अब हामी अलिकति ठुलोमा चाहिँ म जाँदैछु, अनि हाम्रो लोपेन जम्याङ हुनुहुन्छ है, अनि हामी दुईजना छ, अरू चाहिँ सबै स्टुडेन्टको छ है। अनि अब बादमा हाम्रो फेरि बुद्धगयामा चाहिँ हाम्रो फेरि his holiness हाम्रो दुजुम साङ्गे पेमा शेर्पा रिम्पोछेको पनि घोङचोक उहाँको नि परिनिर्वाण भएको फेरि हामीले त्यहाँ पनि पूजा गर्नुपर्छ, 2 दिन कि 3 दिन त्यहाँ पूजा हुन्छ है। अनि त्यो पनि म हजुरहरूलाई सानसानो अपडेट गराउनेछु। हाम्रो बुद्धगयाको अब भिडियोहरू छिटो चाँडै आउनेछ, तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला। अनि पहिला लास्ट इयर पनि मैले बुद्धगयाकै मलमको भिडियोहरू लाउँदाखेरि राम्रो अब के भन्छ रेस्पोन्स पाएको थियो है। र यसपालि पनि हजुरहरूको साथ सपोर्ट चाहिन्छ लासो। अनि त्यसो भन्दा यो चाहिँ हाम्रो भयो बुद्धगयाको फर्म, यो चाहिँ हामीले सबै फर्म भर्नुपर्छ। तल चाहिँ आइडी बनिन्छ 10 दिनको लागि चाहिँ, अब निङमा मलमको आइडी बनिन्छ। आइडीमा चाहिँ अब बस्नु खानु सबै परिबन्ध हुन्छ। तर भए पनि हामी चाहिँ कतिजना अलिकति पैसा हुनेहरू चाहिँ हामी अलिकति बाहिर रुम रेन्टहरू गरेर बस्छ है। अनि अरू भाइहरू चाहिँ सबै हलमा बस्छ, हामी सबै पाउँछ। भोलि पर्सि म तपाईँहरूलाई देखाउने छु लासो। अनि लासो स्टे ट्युन। अनि हाम्रो मणि नाना डेलोबाट हाम्रो मणि नाना हुनुहुन्छ, उहाँलाई एकदम अन्तर्हृदयबाट धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो साथसाथै हाम्रो युएस फ्यामिली हाम्रो नुको शेर्पा अनि टासी डोमा शेर्पा उहाँको होल फ्यामिलीलाई एकदमै धन्यवाद भन्न चाहन्छु। र उहाँले हामीलाई बारम्बार हामीले साथ सपोर्ट गरिरहनु भएको छ है। र अनि त्यसरी नै अब हजुरहरूको पनि दिन शुभ रहोस्। अनि अब आउने यो भोलि पर्सि दिन त हो, अब न्यु इयर है। अनि 2026को अब न्यु इयरको हजुरहरूलाई पनि धेरै धेरै शुभकामना भन्दै लसो, अनि पुरानो साल जसरी बित्यो भने नयाँ साल राम्रो बितोस् भन्ने कामना गर्दै, see you, take care, bye bye.